Subscribe my YouTube channel. Thanks for watching. Thank you.
बनबासाको पानी यहीँ आउने।
A few moments later.
Family, welcome my new vlog. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ। सो फाइनली म चाहिँ आजको भ्लग यति घरबाट स्टार्ट गरेको छु। सो हजुरलाई म चाहिँ मेरो गाउँ के कस्तो रहेको छ भनेर हजुरलाई टक्क यसो देखाउन गइरहेको छु गाइस। सो केही टक्क यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो गाउँको रहेको छ। सो गाइस, यो चाहिँ मेरो घर रहेको छ, टक्क हजुरले देख्न सक्नुहुन्छ। माहौल जस्तै यता हेर्न देख्न सक्नुहुन्छ थुप्रै हाँसहरू रहेका छन्। टक्क यो चाहिँ मेरो गाउँ रहेको छ गाइस। यता चाहिँ मैले साइडमा अटो पार्किङ गरेर राखिसकेको छु। जस्ट अब म चाहिँ एकछिनमा बजारतिर जान्छु गाइस, टक्क यानि कि आफ्नो कर्मथलोतिर जान्छु। सो गाइस, यता देख्न सक्नुहुन्छ तपाईँले मेरो गाउँको भ्यूहरू देख्न सक्नुहुन्छ। गाउँहरू एकदम बबाल रहेको छ गाइस। मेरो गाउँ चाहिँ टक्क यता चाहिँ फ्यामिलीले छोरीको कपालमा खै जुम्रा हेरिराख्नु भएको छ, टक्क देख्न सक्नुहुन्छ गाइस। ओके, यो चाहिँ मेरो घर रहेको छ गाइस। ओके गाइस, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला। ओके गाइस, सो फाइनली म चाहिँ यता अब ओल्यानेतिर गइरहेको छु। सो गाइस, हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मालाखेतीतिरको बाटो रहेको छ गाइस। म चाहिँ ओल्यानेतिर गइरहेको छु, टक्क यता फुपूलाई छोड्न गइरहेको छु गाइस। टक्क माहौल चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम बबाल रहेको छ गाइस।
लगाइदे बाडुली लगाइदे, ए डीजे वाला गाना में तू ठुमका लगाइदे, ए डीजे वाला गाना में तू ठुमका लगाइदे।
ओके गाइस, म चाहिँ यता मालाखेती गर्ल्स स्कुलभन्दा अलिकति माथि पुगिसकेको छु। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ यता खानेपानीको ट्याङ्की रहेको छ। गाइस, यतातिरको बाटो चाहिँ अलिकति असहज बाटो रहेको छ। सो गाइस, यो चाहिँ हाम्रो ओल्यानीसम्म पुग्दासम्म यस्तै बाटो रहेको छ। हजुरले देख्न सक्नुहुन्छ। भिडियोमा कन्टिन्यू बनिराख्नु होला के कस्तो रहनेछ गाइस। भिडियो मार्फत हजुरलाई थाहा पाउनुहुन्छ गाइस। ओके गाइस, सो तपाईँले देख्न सक्नुहुन्छ साँझको बेलाको सनसेट भइरहेको समय तपाईँले देख्न सक्नुहुन्छ, बबाल भ्यू रहेको छ गाइस। ओके, एकदमै बबाल रहेको छ, ठाउँ पनि एकदम बबाल रहेको छ गाइस। टक्क हजुरले देख्न सक्नुहुन्छ यतातिरको घरहरू के कस्ता रहेका छन् भनेर गाइस। टक्क माहौल चाहिँ एकदम बबाल रहेको।
मान्ने लाज ए मेरी लाजमणि तू केन मान्ने लाज, झनकुटी बाजा बजाइलाई।
ओके गाइस, तपाईँले देख्न सक्नुहुन्छ एकदम सुन्दर सुन्दर डाँडापाखा रहेका छन्। सो गाइस, यतातिरको खेतबारीहरू देख्न सक्नुहुन्छ, यस्तो तरिकाले बनाइरहेको छ गाइस। टक्क यतातिर देख्न सक्नुहुन्छ एउटा चाहिँ हाम्रो पेट्रोल अटो आइरहेको छ गाइस। एकदम तुफान भएर हजुरले देख्न सक्नुहुन्छ। ओके गाइस, तपाईँले देख्न सक्नुहुन्छ स्कुलको बस रहेको छ। सो गाइस, यतातिर देख्न सक्नुहुन्छ मैले चाहिँ अटो यसरी राखेको छु। यता फुपू चाहिँ हुनुहुन्छ, फुपूलाई पुगाउन भनेर आएको छु गाइस। ओल्यानीतिर आएको छु, हजुरलाई म यतातिर पहाडको हजुरलाई माहौल चाहिँ के कस्तो रहेको छ भनेर हजुरलाई देखाउन गइरहेको छु। टक्क यता देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यता पहाडहरू सानो सानो भइसकेको छ गाइस, थुप्रै। टक्क माहौल चाहिँ एकदम बवाल रहेको छ। म चाहिँ अब यता यो बाटोमा जानेछु। टक्क उता गाडी साइडमा चाहिँ पार्किङ गरेर राखिसकेको छु। यो चाहिँ हाम्रो ओल्यानीतिरको माहौल चाहिँ रहेको छ गाइस। टक्क हजुरले देख्न सक्नुहुन्छ एकदमै सुन्दरता भरिएको ठाउँ रहेको छ। ओके गाइस, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके, नेक्स्ट भ्लगमा मिल्नेछ guys.
Okay guys, so finally म चाहिँ यता चाक्ले खोलातिर पुगिसकेको छु। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ यो चाक्ले खोलातिरको माहौल के कस्तो रहेको छ भनेर देख्न सक्नुहुन्छ। एकजना दिदी चाहिँ यता सामान लिएर जाँदै हुनुहुन्छ, उताबाट चाहिँ थुप्रै गाडीहरू पनि आइरहेका छन्। यता बाइक गएको देख्न सक्नुहुन्छ गाइस। एउटा स्कुल बस आइरहेको छ, टक्क हजुरले देख्न सक्नुहुन्छ गाइस। ओके गाइस, सो हामी चाहिँ यता ओल्यानी गाउँभित्र प्रवेश गरिसकेका छौँ। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ ओल्यानी गाउँ के कस्तो रहेको छ भनेर guys. Like comment share subscribe गर्न चाहिँ नबिर्सिनु होला। सो गाइस, म चाहिँ यता अब फुपूलाई पुगाउन गइरहेको छु। यो चाहिँ फुपू घरतिर जाने बाटो रहेको छ गाइस, टक्क हजुरले देख्न सक्नुहुन्छ।
ओके गाइस, के कस्तो लाग्छ गाइस हजुरहरूलाई यता ओल्यानीतिर आउनुभएको छ भने कमेन्ट गर्नुहोला गाइस। भिडियो मन परेमा भन्नुहोला गाइस, के कस्तो छ प्रतिक्रिया चाहिँ दिन चाहिँ नबिर्सिनु। ओके गाइस, सो फाइनली तपाईँले देख्न सक्नुहुन्छ गाउँतिरको माहौल चाहिँ यस्तो रहेको छ। सो गाइस, म चाहिँ अब यता अोलानी गाउँतिर पुगिसकेको छु। सो गाइस, म केही बेरमा चाहिँ यता फुपाजीको घरतिर पुग्नेछु गाइस, टक्क देख्न सक्नुहुन्छ। ओके गाइस, सो फाइनली म चाहिँ यता पुगिसकेको छु। सो देख्न सक्नुहुन्छ मेरो चाहिँ फुपूले चाहिँ यता टक्क अगाडिबाट चाहिँ सामान निकाल्दै हुनुहुन्छ। सो गाइस, म चाहिँ यता फुपूलाई पुगाउन यता ओल्यानीतिर आएको थिएँ। ओके गाइस, तपाईँले देख्न सक्नुहुन्छ माहौल चाहिँ यस्तो रहेको छ। सो गाइस, के कस्तो लाग्छ गाइस? ओके गाइस, म चाहिँ अब यताबाट रिटर्न यानि कि आफ्नो कर्मथलोतिर फेरि अतरीतिर गइरहेको छु। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ यताबाट रिटर्न भइरहेको छु guys. Okay guys, let's go guys.
अहिले त पहाड कति नाना लाग्दैन कि।
Okay guys, तपाईँले देख्न सक्नुहुन्छ बाटो चाहिँ त्यस्तै अलिकति असहज असहज बाटो रहेको छ गाइस।
अब यो बिस्तारै बिस्तारै यहाँले बाटो बन्नै लाग्दैन क्या।
सो म चाहिँ यता ओल्यानीबाट चाहिँ रिटर्न भइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। के गर्ने गाइस, यस्तै छ दिनको सुरुवात भनेको अब यस्तै रहेको छ गाइस, टक्क देख्न सक्नुहुन्छ। ओके गाइस, सो फाइनल्ली म चाहिँ यता गजरोला नजिकै पुगिसकेको छु। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ बेलुकाको माहौल चाहिँ यस्तो रहेको छ गाइस। टक्क म चाहिँ यताबाट अब रिटर्न भइरहेको छु। सो गाइस, म चाहिँ अत्तरीतिर गइरहेको छु गाइस, टक्क देख्न सक्नुहुन्छ। ओके गाइस, सो म चाहिँ यता गजरोला पुल नजिकै पुगिसकेको छु। टक्क हजुरले देख्न सक्नुहुन्छ गाइस, थुप्रै गाडीहरू आइरहेका छन् गाइस। अब सो गाइस, म चाहिँ केही बेरमा चाहिँ अब अत्तरीतिर पुग्नेछु गाइस। टक्क तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गजरोलाको पुल रहेको छ गाइस। ओके, टक्क यता बस चाहिँ गइरहेको छ guys. Okay guys, so finally म चाहिँ यता अत्तरिया पुगिसकेको छु। सो गाइस, म चाहिँ यता फुपूलाई आज ओल्यानीतिर पुगाउन गएको थिएँ। सो गाइस, हजुरलाई चाहिँ यतातिरको माहौल के कस्तो रहेको छ भने देखाउन गएको। ओके गाइस, टक्क यतातिर देख्न सक्नुहुन्छ थुप्रै गाडीहरू रहेका छन् गाइस। टक्क यो चाहिँ हाम्रो धनगढी लाइन रहेको छ गाइस। टक्क यता इभी गाडी लागिसकेको छ। सो यतातिर अत्तरियाको बोर्ड तपाईँले देख्न सक्नुहुन्छ गाइस। ओके, माहौल चाहिँ बेलुकाको एकदम रमाइलो रमाइलो रहेको छ गाइस। टक्क यतातिर बजारहरू रहेको छ गाइस, टक्क हजुरले देख्न सक्नुहुन्छ गाइस। म चाहिँ यता अत्तरिया बजार नजिकै छु। सो गाइस, थुप्रै अटोहरू यसरी लाइन लगाएर लागिरहेका छन् गाइस। थुप्रै गाडीहरू आइरहेका छन्। सो गाइस, तपाईँले त देख्न सक्नुहुन्छ बजार त एकदमै सुन्दरतासँग भरिएको छ गाइस। टक्क तपाईँले देख्न सक्नुहुन्छ गाइस। ओके, सो गाइस, अब म चाहिँ यताबाट घरतिर जान्छु गाइस। टक्क यतातिरको माहौल देख्न सक्नुहुन्छ गाइस। ओके, यो चाहिँ हाम्रो धनगढी रोड रहेको छ गाइस। टक्क लाइटहरू देख्न सक्नुहुन्छ। सो गाइस, म चाहिँ अब घरतिर गइरहेको छु। ओके गाइस, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Okay, thanks for watching. Okay, bye bye guys. Okay, bye bye guys.